फेरि पनि जय गोर्खा सम्पूर्णमा है। पहिला यो भिडियोको क्लिप सुन्नुहोला।
सम्भावना के हुनसक्छ?
कसैले जिटिएको कुर्सी ताकिराखेका छन् भने उहाँहरूको भुल हो। बुझ्नुभयो नि? आज जुन परिस्थिति अनित थापाको भयो, भोलिको दिनमा तपाईँको पनि हुन्छ। त्यही भएर जनताका साथमा हिँड्नु, जनताका सोचका हिसाबले चल्नु नै एउटा नेतृत्वको एउटा गुण हो।
अनि हाइपोथेटिकल एउटा प्रश्न नि त, अब सबैले नै रिजिग्नेसन दियो भनेको त्यहाँ एउटा सरकारी अधिकारीलाई राखेर चलाउने हो 12 महिना जिटिए।
त्यो सरकारले निर्णय गर्छ, त्यसमा म मुख्यमन्त्री र सरकारभन्दा ठुलो भएर किन कुरा राखिराख्नु? तपाईँले अहिले फेरि भनिहाल्नु, मलाई चोइस नदिनु।
तपाईँलाई मैले चोइस दिएँ भने के गर्नुहुन्छ तपाईँ?
त हेर्नु, त्यो हाइपोथेटिकल क्वेसनतिर जाँदै जान्न, यस्तो भयो भने उस्तो हुन्छ, म किन जानु?
तर 20 जना 25 जना सभासदहरूले त अलग्गै मिटिङ गरिरहेको छन् भन्ने कुरा सुन्छौँ नि त।
उहाँहरूको लोकतान्त्रिक अधिकार हो, उहाँहरूको डेमोक्रेटिक राइट हो है।
Some one of them will go to that chair भन्ने।
म त्यो राइटलाई कसरी खोज्नु? मैले त अघि नै भने उहाँहरूको सोच हो, उहाँहरूको विवेकमाथि म छोडिदिन्छु, निर्णय उहाँहरूले गर्ने हो।
अनि सांसद महोदयलाई म भन्न चाहन्छु, चुनावको बेलामा पहाडमा आएर तपाईँ पहाडको क्षेत्रीयता पार्टीहरूलाई लिएर गठबन्धनमा ल्याउने भूमिका निभाउने तपाईँ आजको दिनमा चुनाव जिते पश्चात जनताको आकाङ्क्षा पुरा गर्ने बेलामा जिटिएमा को बस्छ त्यो उहाँहरूको उयो भन्नु तपाईँलाई अलिकति सुहाउँदैन। तपाईँले के भनेर 2021 को चुनाव लडेको थियो? तपाईँले चौरस्ताको प्राङ्गणबाट महाकाल बाबाको कसम खाएर भन्नुभएको हो त, म गोर्खाल्यान्डको लागि आएको, गोर्खाल्यान्ड म अवश्य ल्याउँछु। अब त खुल्ला रूपले बीजेपीको सरकार छ, केन्द्रमा पनि राज्यमा पनि डबल इन्जिनको सरकार छ। अब तपाईँलाई के को आपत्ति पर्यो? पहाडमा आएर म गुन्डा भन्दै हिँड्नुहुन्थ्यो। अब क्षेत्रीयता पार्टीहरूले कुनै व्यवस्थामा ढल्किँदैछ त त्यसमा गुन्डा बनिएर देखाउनुहोस् न त, जनताको पक्षमा उभिएर, जनताको एक अडिग माग अलग राज्य गोर्खाल्यान्ड सहितको सपना अलग राज्य गोर्खाल्यान्डको निम्ति अडिग भएर उभिएर त्यसमा गुन्डा बनिएर देखाउनुहोस् न। त्यसमा गुन्डा भएर उभिनु भयो भने पो जनताले पनि तपाईँलाई मान्छ त हौ, तपाईँलाई पनि सम्मान गर्छ, तपाईँको पनि नाम रहन्छ पछिसम्म। तपाईँले मुखले गुन्डा भने पनि जनताले, आउने भावी पिँढीले तपाईँलाई नायकको रूपमा हेर्नेछ। चुनावको बेलामा चाहिँ पहाडमा आएर समस्त पार्टीहरूलाई गठबन्धनमा लिने, अन्त आजको दिनमा आएर चाहिँ फेरि व्यवस्थामै, फेरि त्यही जिटिएमै, फेरि जिटिए भन्दा अलिकति कुनै व्यवस्थामै तपाईँले भनेको कुरो फुलफिल गर्नुहोस् न त। फेरि त्यही व्यवस्था त्यही भ्रष्टाचार नै हुनेछ फेरि पहाडमा। अब हामी यो कदापि चाहँदैनौँ। र सांसद महोदयलाई हामी यति भन्न चाहन्छौँ, तपाईँको मेन भूमिका रहन्छ गोर्खाल्यान्ड हुनुमा पनि। एमएलएलाई म दोषाउन चाहन्न, किनभने गोर्खाल्यान्ड भन्ने कुरो राज्य सरकारबाट पारित हुने कुरो होइन, किनभने यो सबैलाई सर्वविदित भएकै कुरो हो। किनभने ममता ब्यानर्जीको सरकार हुँदा पनि हामीले 3वटा नभए पनि 2-2वटा एमएलए दिने गरेका हो। तर खै गोर्खाल्यान्ड भन्ने कुरो हामीलाई भारतको संविधानले दिएको आर्टिकल 3 को अनुसार हुन्छ नि, तर तपाईँले उठाउनु पर्यो नि त सदनमा। तपाईँले सदनमा कुरा नउठाएर, गोर्खाल्यान्डको कुरा नउठाएर यता हाम्रो पश्चिम बङ्गालको मुख्यमन्त्री आउँदा उहाँको स्टेज सजाउनु तपाईँ लागि पर्नु भइरहेछ। तपाईँले त यति बेला त जनताको हित र आकाङ्क्षा नै चाहिएको हो भने त तपाईँ त यति बेला पार्लियामेन्टमा मनसुन सेसनको लागि रेडी हुनुपर्ने होइन र? तपाईँले गोर्खाल्यान्डको निम्ति दस्तावेज रेडी गर्नुपर्ने होइन र? तपाईँले गृहमन्त्रीहरूलाई मनाउनु पर्ने होइन र? किनभने उहाँहरू पनि जति तपाईँ दोषी हुनुहुन्छ उहाँहरू पनि त्यति नै हो। किनभने उहाँहरूले पनि भनेको, अमित शाहज्यू, भारतको गृहमन्त्री अमित शाहज्यूले त भनेको हो नि त, छुट्टै संवैधानिक व्यवस्था देंगे, पिपिएस देंगे भनेर भनेको हो नि त। अन्त फेरि हाम्रो प्राइम मिनिस्टर प्रधानमन्त्री है नरेन्द्र मोदीले पनि भनेको नि त, गोर्खाओं का सपना मेरा सपना भनेर। आजको दिनमा तपाईँहरूको डबल इन्जिन आउँदा, सरकार आउँदा चाहिँ तपाईँहरू फेरि उहाँहरूले जे गर्छ उहाँहरूको निर्णय भन्नु चाहिँ यो कुरो चाहिँ सुहाउँदैन। तपाईँले जुन कुरो पहिला जिटिएको सत्ता हुँदा अनित थापा, जिटिएको सत्तामा अनित थापा हुँदा जुन कुरो तपाईँले मिडियामा बयान दिनुभएको थियो, अब त्यही प्रकारको तपाईँले भूमिका निभाउनुपर्छ है। त्यति बेला पनि भन्नुभएको म ठुलो गुन्डा भनेर, अब ठुलो गुन्डा हुनुपर्छ। जुन क्षेत्रीयताले कुनै व्यवस्था थाप्नु कोसिस गर्दैछ त त्यसमा गुन्डा हुनुपर्छ। तपाईँको मेन भूमिका त्यो हो। अब तपाईँ यता पहाडमा होइन, तपाईँ पार्लिमेन्टमा बोलेको हुनुपर्छ। तपाईँले पार्लिमेन्टमा गोर्खाल्यान्डको प्रस्ताव रेडी गरेको हुनुपर्छ, गोर्खाल्यान्डको बिल पास गरेको हुनुपर्छ। अब तपाईँले यता पहाडमा आएर हस्तक्षेप गर्नुभन्दा चाहिँ मनसुन सेसनको लागि पुरा प्रिपेयर हुनुपर्छ गोर्खाल्यान्डको निम्ति। अनि संवैधानिक व्यवस्था कुनै भित्रियो भने कुनै पनि नेता होला, जनता कुनै पनि खुसी छैन। चाहे जुनै नेताले पाओस्, त्यो नेता मुनिको क्याडरहरू खुसी होला, क्याडर मुनिको जनताहरू पनि खुसी छैन। किन भन्दाखेरि उहाँहरूले चाहेको त गोर्खाल्यान्ड हो, शहीदको सपना त गोर्खाल्यान्ड हो। अन्त आजको दिनमा जब दिने सरकार आयो त्यति बेला चाहिँ तपाईँहरूले फेरि कुरा घुमाएर राम्रो व्यवस्था हामीलाई चाहिएन। व्यवस्था हामीले बहुत देखिसक्यौँ। व्यवस्थाले हाम्रो कुनै फुलफिल हुँदैन। हाम्रो चिनारी, हाम्रो पहिचान, आइडेन्टिटी भन्ने कुरो, त्यो कुरो हामीलाई चाहिएको। अहिले हामी बेङ्गलोरतिर बस्छौँ या कुनै दिल्लीतिर जान्छौँ या कुनै हाम्रो पहाड छोडेर कुनै अन्य जग्गातिर निस्क्यो भने हामीलाई के भन्छ भन्दाखेरि किधर से भन्दा बङ्गाल से भन्यो भने नेपाल। हामीलाई त्यो आइडेन्टिटी चाहिएको। अन्त अलिकति डिस्कस गर्नु खोज्यो भने पनि नेपाल से आए, त्यो आइडेन्टिटी हामीलाई चाहिएको। त्यसै कारणले यो नयाँ सरकार आएको छ, यो नयाँ सरकार आएकोमा ठिकै छ, तर हामी चाहिँ हाम्रो माग चाहिँ गोर्खाल्यान्ड हो, अलग राज्य, बङ्गालदेखि अलग राज्य गोर्खाल्यान्ड हो। जबसम्म गोर्खाल्यान्ड हुँदैन हामी तबसम्म शान्तिले बस्नेवाला छैनौँ, चुप लागेर बस्नेवाला छैनौँ। जय गोर्खा, जय गोर्खाल्यान्ड।